यी हुन् देश हल्लाउने चारजना चर्चित विश्वकर्मा गायकहरू। नम्बर 1, प्रकाश सपूत।
छोरा मान्छे नरुन पर्ने हो, आयो आँसु, आयो आँसु दाइ कसो गर्ने हो।
प्रकाश सपूत अर्थात् प्रकाश विश्वकर्मा नेपालका बहुप्रतिभाशाली गायक, गीतकार, संगीतकार तथा अभिनेता हुन्। उनी नेपाली लोक तथा दोहोरी संगीतमा मौलिक, समसामयिक र सन्देशमूलक गीतहरू आकर्षक शैलीमा प्रस्तुत गर्ने कलाकारका रूपमा परिचित छन्। उनका गीतहरूले नेपाली जनजीवन, वैदेशिक रोजगारीको पीडा, सामाजिक संस्कृति र देशको वर्तमान यथार्थलाई मार्मिक रूपमा चित्रण गर्छन्। विशेष गरी मेरो पनि होइन र यो देश र पीर जस्ता गीतहरूले राजनीतिक व्यथिति, भ्रष्टाचार, सामाजिक अन्याय र युद्ध लडेका योद्धाहरूको संघर्ष तथा बलिदानलाई गहिरो संवेदनशीलताका साथ प्रस्तुत गरेका छन्। सकम्बरी, गलबन्दी, कुरा बुझ्नुपर्छ, दोहोरी ब्याटल 2 र फुलमाया जस्ता सुपरहिट गीतहरूले उनलाई नेपाली संगीत क्षेत्रको लोकप्रिय कलाकार बनाएको छ। नम्बर 2, खेम सेन्चुरी।
जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ।
खेम सेन्चुरी नेपाली लोक तथा दोहोरी संगीतका अत्यन्त लोकप्रिय गायक, गीतकार तथा संगीतकार हुन्। मिठो स्वर, मौलिक लोकभाका र भावपूर्ण गायन शैलीका कारण उनी नेपाली संगीत प्रेमीमाझ निकै रुचाइएका छन्। उनका गीतहरूमा प्रेम, गाउँघरको जीवन, नेपाली संस्कृति, परदेशको अनुभूति र मानवीय भावनाहरू सुन्दर ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। मायालाई पानको पात, कट्टा हानिदिन्छु, मायालाई के दिउँ म बैना र नमस्ते ढोकदिया जस्ता अत्यन्त लोकप्रिय गीतहरूले उनलाई नेपाली लोक संगीतका चर्चित गायकका रूपमा स्थापित गरेका छन्। नम्बर 3, कुलेन्द्र विश्वकर्मा।
सुरुवात त्यहाँबाट गरौँ।
जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ ऋषि तिमीले पिरतीमा बैना।
कुलेन्द्र विश्वकर्मा नेपाली लोक तथा दोहोरी संगीत क्षेत्रका चर्चित र स्थापित गायक तथा संगीतकार हुन्। उनी विशेष गरी मौलिक लोकभाका, प्रेम, विरह, गाउँघरको जीवन र नेपाली संस्कृतिमा आधारित गीतहरू गाउने गर्छन्। सालको पातको टपरी जस्ता अत्यन्त लोकप्रिय गीतबाट उनले देशभर विशेष चर्चा र लोकप्रियता हासिल गरेका छन्। सुमधुर स्वर, भावपूर्ण प्रस्तुति र मौलिक गायन शैलीका कारण उनका गीतहरू आज पनि श्रोतामाझ उत्तिकै रुचाइन्छन्। नम्बर 4, बसन्त विश्वकर्मा। बसन्त विश्वकर्मा नेपाली लोक तथा दोहोरी संगीतका लोकप्रिय युवा गायक र सर्जक हुन्। आफ्नै मौलिक शब्द, लय र सुमधुर स्वरका कारण उनले छोटो समयमै राम्रो पहिचान बनाएका छन्। उनका गीतहरूमा गाउँघरको परिवेश, माया प्रेम, नेपाली लोक संस्कृति, सामाजिक जीवन र प्रेरणादायी विषयवस्तुहरू समेटिएका हुन्छन्। मौलिक लोक भाकालाई नयाँ पुस्तामाझ पुर्याउने प्रयासका कारण उनका सिर्जनाहरू श्रोतामाझ निरन्तर रुचाइँदै आएका छन्। र यी मध्ये तपाईँलाई मनपर्ने गायकको नाम कमेन्टमा लेख्नुहोस् अनि यस्तै खालका जानकारीमूलक भिडियोहरूको लागि हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।